कडायतज्यूलाई कविता वाचन गर्न गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकजना सदस्य अनुपस्थित भएको कारणले सैनिक आवासीय महाविद्यालय टेकरीका शिक्षक सावित्री ढकालज्यूलाई निर्णायक मण्डलको सदस्यमा नियुक्त गरेको जानकारी पनि यहाँहरूलाई अनुरोध गराउन चाहन्छु। प्रेमसँग।
बाहिर नियालिरहेको चौतर्फी रमझमको छाएछ, बाहिर नियालिरहेको चौतर्फी रमझमको छाएछ। के हो भनी सोधेको मैले भानु जयन्ती पो आएछ, के हो भनी सोधेको मैले भानु जयन्ती पो आएछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल मानव धर्म सेवा समिति सेती क्षेत्र आश्रम मतेरिया कैलालीद्वारा आयोजित यस कविता वाचन प्रतियोगिताका कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णायकको भूमिका निर्वाह गर्नका लागि एक हातमा कापी र अर्को हातमा कलम लिएर दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका आदरणीय निर्णायक मण्डलज्यू र यहाँ अन्य उपस्थित सम्पूर्ण अतिथि तथा गुरुवर्ग र विजयको हार पहिर्याउन र विजयको रङ्गीन टीका निधारमा लगाउन तयार अवस्थामा रहनुभएका मेरा प्रतिस्पर्धी साथीहरू एवं यस कार्यक्रमलाई भव्य र सभ्यका रूपमा सम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म श्री पुष्पाञ्जली आवासीय माध्यमिक विद्यालयकी कक्षा 9 मा अध्ययनरत छात्रा सनिला कडायतबाट स्वीकार्नुहोस् कोटि कोटि नमन। आज मिति 2081 साल असार 29 गते नेपाल मानव धर्म सेवा समिति सेती क्षेत्र आश्रमद्वारा आयोजित 211औँ भानु जयन्तीको जन्म जयन्तीको उपलक्ष्यमा कविता वाचन प्रतियोगितामा मैले सहभागी हुन पाउँदा आफैले आफैलाई निकै सौभाग्यमानी ठानिरहेकी छु। भानुभक्तको उपलक्ष्यमा हरेक वर्ष यस मानव धर्म सेवा समितिले कविता वाचन प्रतियोगिता सञ्चालन गर्दै साहित्यिक मनको कदर गर्ने हुनाले म यस मानव धर्म सेवालाई मनदेखि नै आभार प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, अब ढिला नगरी म आफ्नो कविता वाचन गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ भानु तिम्रो जन्म जयन्ती। 211औँ तिम्रो जन्म जयन्ती आज, 211औँ जन्म जयन्ती आज, कविता कोरिने पानामा बस्यौ सबको मुटुमाझ, कविता कोरिने पानामा बस्यौ सबको मुटुमाझ। अमर छौ महान छौ, अमर छौ महान छौ भानु, अस्ताए पनि धरतीबाट सधैँ श्रद्धा सुमन रहनेछ नेपाली मन प्रतिबाट, सधैँ श्रद्धा सुमन रहनेछ नेपाली मन प्रतिबाट। आदि हौ तिमी साहित्यमा, आदि हौ तिमी साहित्यमा, जगतको कवि पनि हौ, कलमको निव समाई उज्यालोको रवि पनि हौ, कलमको निव समाई उज्यालोको रवि पनि हौ। बटुलेर शब्दका भावहरू, बटुलेर शब्दका भावहरू सबको मुखारबिन्दु रसाएछ, भानुभक्तले देखाएको साहित्यिक पथले अर्थ पाएछ, भानुभक्तले देखाएको साहित्यिक पथले अर्थ पाएछ। लिपिबद्ध गरी धागोमा, लिपिबद्ध गरी धागोमा नेपाली भाषालाई उनाएको, आदि कवि भनी साहित्यमा साहित्यले नै चिनाएको, आदि कवि भनी साहित्यमा साहित्यले नै चिनाएको। 21औँ शताब्दी हो, 21औँ शताब्दीको आधुनिकतालाई चम्काउनु छ, छोडी जहाज एयरपोर्ट साहित्यले बचाउनु छ, छोडी जहाज एयरपोर्ट साहित्यले बचाउनु छ। शब्द शब्दलाई उनेर, शब्द शब्दलाई उनेर भाषाको माला बनाइदियौ, आफू भए पनि कालकोठीमा सरल नेपाली भाषामा रामायण लेखिदियौ, आफू भए पनि कालकोठीमा सरल भाषामा रामायण लेखिदियौ। शिशिरले उजाड बहारे पनि, शिशिरले रहोस्। धन्यवाद।